वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क refer offer.
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को सन्दर्भमा आयोजित आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, मलङ्गवा नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, प्रतिनिधिहरू, विभिन्न विद्यालयहरूबाट आउनुभएका गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरू, नागरिक समाजका अगुवाहरू, सञ्चारकर्मी मित्रहरू लगायत यहाँ उपस्थित यो संविधान दिवस तथा राष्ट्रिय दिवस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु र यो संविधान दिवसको अवसरमा सबैलाई म हार्दिक बधाई ज्ञापन गर्दै हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म लामो नभनिकन अघि नै सहायक प्रमुख जिल्ला अधिकारीजीले धेरै कुरा राखिसक्नुभयो संविधानको सन्दर्भमा पनि, र म खालि यति मात्रै भन्छु, यो नेपालको संविधान देशको मूल कानुन हो। र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सरिक गराउनुको उद्देश्य चाहिँ देश यो मूल कानुन हो संविधान, संविधान अन्तर्गत कानुनहरू बन्छन्, यही संविधानबाट निर्देशित भएर देश सञ्चालन हुन्छ, राज्य सञ्चालन भएको हुन्छ। त्यही कुरा नागरिक भाइ बहिनीहरूलाई पनि थाहा होस् भन्ने सन्दर्भमा हामीले सहभागी गराउने गरेका छौँ, गराएका छौँ आज पनि। र हाम्रो संविधानका व्यवस्थाको बारेमा हामी धेरै जानकार छौँ। यो हाम्रो संविधान अत्यन्त यो धेरै यसमा चाहिँ विशेषताहरू रहेका छन्। यो संविधान जारी भइसकेपछि हाम्रो देश सङ्घीयतामा गएको छ। सङ्घीयतामा गइसकेपछि हिजोका हाम्रा स्थानीय तहहरू, हिजो स्थानीय तह स्थानीय निकाय थिए, निगाहमा चल्ने निकाय, केन्द्रबाट स्रोत आएमा चल्ने नभए नचल्ने अवस्था भएकोमा आज स्थानीय सरकारमा रूपान्तरित भएको छ र स्रोत साधन सम्पन्न हुँदै गएको छ। यस्ता धेरै विशेषताहरू छन्। समावेशिताका कुरा हेर्ने हो भने अहिले हाम्रो संसदमा हेर्ने हो भने महिलाहरूको सहभागिता 33% भन्दा बढी देखिन्छ। अन्यत्र क्षेत्रमा पनि राज्य सञ्चालनका हरेक क्षेत्रहरू बिस्तारै समावेशी हुँदै गएका छन् र यो पनि यो संविधानको योगदान रहेको छ र दिगो शान्ति स्थापना गर्नको निमित्त यसले महत्त्वपूर्ण भूमिका राखेको छ। र यो सबभन्दा मलाई यसको विशेषता र यो संविधानका बारेमा बहसहरू पनि चल्छन्, संविधान संशोधनका कुरा पूर्ण भयो अपूर्ण भयो के भयो भन्ने पनि छ। त्यो जे जस्तो रहे पनि यसले सबैलाई ठाउँ दिएको छ। चारवटा कुरा बाहेक यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, देशको स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेक अरू सबै विषयहरू संशोधनीय छन्। यी चारवटा कुरा बाहेक सबै संशोधनीय छन्। त्यसैले आवश्यक भयो भने यसको संशोधन गर्न सकिने पर्याप्त ठाउँ रहेको छ। त्यसैले होला संशोधनका बहसहरू पनि हुने गरेका छन्, त्यो स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। तर संविधान आफैमा पूर्ण हुँदैन। संविधान कार्यान्वयन गर्ने राजनैतिक नेतृत्व जसले नीति बनाउँछ र कार्यान्वयन गर्ने हामी कार्यान्वयन उसमा रहेका कर्मचारी तन्त्र, राज्यतन्त्रमा रहेका अरू अवयवहरू, व्यापार व्यवसाय गर्नेहरू, निजी क्षेत्र, यी सबै यसको कार्यान्वयनकर्ताहरू हौँ भने यसको अनुशासित र मर्यादित नागरिक पनि जसले यसको पालना गर्न सहयोग गर्छ, त्यो सबै भयो भने मात्रै यसले पालना सम्भव हुने भएको हुनाले सबैको यसतर्फ चाहिँ सार्थक सहयोग, सार्थक प्रतिबद्धता व्यक्त होस्, हुन सकोस् भन्ने पनि कामना गर्छु। र फेरि पनि म यो संविधान दिवसका सन्दर्भमा आयोजित कार्यक्रमहरूमा सहभागी आज उपस्थित विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराउनुहुने विद्यालयहरू र आफ्ना ब्यानरहरूसहित र ब्यानरहरू बाहेक भए पनि सहभागी हुनुभएका सबै सरकारी कार्यालय, नागरिक समाजका अगुवा, सङ्घ संस्था सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नजिकै दायाँपट्टि रक्तदानको कार्यक्रम भइरहेको छ। रक्तदानको कार्यक्रमको आयोजना समन्वय गर्नुभएको संस्थालाई पनि धन्यवाद दिन्छु र रक्तदानको कार्यक्रममा सहभागी हुनुभएका, यो जीवनदान, यो महादानमा सहभागी हुनुभएका सबै रक्तदाताहरूलाई पनि म उहाँहरूको सुस्वास्थ्यको प्रगतिको पनि कामना गर्छु। र फेरि पनि यो संविधान स्थापना गर्न, देशको परिवर्तनको लागि, अग्रगामी परिवर्तनको लागि, नागरिकहरूका हक अधिकारका लागि आफ्नो ज्यान उत्सर्ग गर्नुहुने आदरणीय शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्दै यो सन्दर्भमा घाइते हुनुभएका परिवारहरू र शहीदका परिवारहरूको जीवनस्तर सहज हुन सकोस् भन्ने कामनाका साथ सबैलाई बधाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
संविधान दिवस, राष्ट्रिय दिवस कार्यक्रमका जिल्ला समन्वय समितिका प्रमुखज्यू, सुरक्षा निकायका जिल्लाधिकारी ज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यहाँ विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यू, अध्यक्ष सभापति, प्रतिनिधिज्यूहरू, पत्रकार बन्धु र 2 नम्बर पब्लिक हाई स्कुलका हेड सर, शिक्षक शिक्षिका, विद्यार्थी भाइहरू यहाँ उपस्थित सम्पूर्ण यस सभामा उपस्थित सम्पूर्ण मेरो प्रातःकालीन अभिवादन सर्वप्रथम ज्ञात अज्ञात सहितप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। हुन त यो कार्यक्रम मायादेखि प्रत्येक वर्ष भइरहेछ, यसपालि पनि मनाउँदैछु भव्य रूपले। म के भन्न चाहन्छु, यो अहिले हिन्दूको मुस्लिमको पर्वहरूमा तपाईँहरू जो सहयोग गर्नुभएछ मलङ्गवा नगरपालिका, त्यसको लागि म आफ्नो तर्फबाट, मलङ्गवा नगरपालिका परिवारको तर्फबाट, मलङ्गवा नगरवासीको तर्फबाट, जिल्ला प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय र यहाँ नागरिक समाज सबैमा म धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु। र यो सभामा तपाईँ उपस्थित भएर यसको शोभा बढाइदिनु भएकोमा सबैलाई म धन्यवाद बधाई दिँदै यस्तै सदा सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
समन्वय समितिका प्रमुखज्यू, मेयर साहब, उपप्रमुखज्यू लगायत सम्पूर्ण नागरिक समाज सबैमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा आफ्नो शुभभाव सहित यो रक्तदान कार्यक्रम चालु नै रहन्छ र अहिलेको यो हाम्रो मन्तव्यको कार्यक्रमको समापन गरिदिनु हुन म यस जिल्ला समन्वय समितिका श्रद्धेय प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि ओझेल पर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सहायक प्रमुख जिल्ला अधिकारीज्यू। आजको यो प्रभात फेरी पश्चात संविधान दिवस र राष्ट्रिय दिवस 2081 को उपलक्ष्यमा आयोजित यस सभाका मा उपस्थित हाम्रो मलङ्गवा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सुरक्षा निकायबाट सहभागी हुनुभएका मित्रहरू, पब्लिक लगायत निजी विद्यालयबाट आउनुभएका सरहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण उपस्थित आजको यो कार्यक्रममा सम्पूर्ण उपस्थित राष्ट्र सेवक कर्मचारी, आम नागरिक, सम्पूर्णमा सर्वभन्दा पहिला म हार्दिक हार्दिक जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, आज यो 2081 को राष्ट्रिय दिवस र संविधान दिवस हामी मनाइरहँदा सर्वप्रथम म यो देशमा, यो मुलुकमा, हाम्रो नेपालमा यो आजको दिन ल्याउनलाई जनताबाट निर्माण भएको, जनताको छोरोले बनाएको संविधानको 9 चाहिँ वर्ष हामी प्रवेश पुरा गरेर दशौं वर्षमा प्रवेश गरेका छौँ। यो अवसरमा यो अवसर ल्याउने, यो अवसर प्रदान गर्ने सम्पूर्ण ज्ञात तथा अज्ञात शहीदहरूलाई जो आज हामीलाई यहाँ उभिएर यस्तै यो दिवसहरू मनाउन खुला रूपमा अवसर दिनुभयो, उहाँको योगदानलाई कदर गर्दै उहाँलाई हृदयदेखि हार्दिक नमन गर्दै म सर्वप्रथम आजको यो राष्ट्रिय दिवसको उपलक्ष्यमा सम्पूर्ण सर्लाहीवासी, सम्पूर्ण देशवासी, सम्पूर्ण नागरिकमा हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथीहरू, आज यो लामो यहाँ विषय छैन। अघि पनि हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीजीले, प्रमुख जिल्ला अधिकारीजीले, हाम्रो नगरपिताले पनि विषय राख्नु भएको छ। वास्तवमा यो आज हामीले 9 वर्ष पुरा गरेर दशौं वर्षमा हाम्रो संविधान प्रवेश गरेको छ। नेपालको संवैधानिक इतिहासमा यो संविधान अहिले 2072 जारी भएको संविधान प्रथम संविधान हो जसमा जनताको सहभागिता रहेको छ।
यो जनताद्वारा निर्मित संविधान हो। जनताद्वारा निर्मित संविधानमा हामीले अब यो तात्कालीन रूपमा र अहिले पनि हामीले भनेका छौँ, यो विश्वको उत्कृष्ट संविधानहरूमध्ये यो हाम्रो नेपालको संविधान रहेको छ। यसको मूल उपलब्धिको बारेमा सधैँ हामी चर्चा गरेका छौँ। चारवटा मूल उपलब्धि, एउटा सङ्घीयता, एउटा धर्मनिरपेक्षता, एउटा समावेशीकरण लगायतका जुन यो विशेष किसिमको जुन उपलब्धिहरू यो जनताद्वारा निर्मित संविधानबाट हामीले प्राप्त गरेका छौँ, त्यसको हामी अहिले एक्सर्साइज गरिरहेछौँ। यसको चाहिँ कार्यान्वयन पक्ष अगाडि बढिरहेको छ। हुन त हामीले जुन उपलब्धिहरू प्राप्त गरेका छौँ, खास गरिकन हाम्रा छिमेकी मुलुकहरू साउथ एसियन यो देशहरूमा पनि अहिले हामी कहाँ यो संविधानले महिलालाई 33% आरक्षण दिएको अवस्था छ। हाम्रो छिमेकी मुलुक जुन वर्षौंदेखि संवैधानिक अभ्यास गर्दै आएको छ र संसारकै ठुलो लोकतन्त्र आफूलाई भनिरहेको छ, त्यहाँ पनि अहिले महिलाहरूले 33% आरक्षण पाएको अवस्था छैन। त्यसैकारण वास्तवमा यो संविधान संसारकै उत्कृष्ट संविधानहरूमध्ये हो। अब बाँकी अलिकति केही विषयवस्तुहरूमा असन्तुष्टिको कुरा हो। संविधान भनेको हामी सधैँ भन्ने गरेका छौँ, यो कुनै यो रामायण, गीता, कुरान होइन, यो एउटा परिवर्तनीय एउटा दस्तावेज हुन्छ। संविधान भनेको देशको मूल कानुन हो। संविधान भनेको जनता र राज्य बीचको एउटा एग्रिमेन्ट हो। राज्यले के के गर्ने र जनताले के के गर्ने, त्यो अपरिवर्तनीय दस्तावेज समय क्रममा सधैँ आवश्यकता अनुसार समय सापेक्ष परिवर्तन हुँदै जाने हो। र अहिलेसम्म हामीले दुईचोटि गरी पनि सकेका छौँ। अहिले राष्ट्रिय एउटा सन्दर्भ पनि जुडेको छ, राष्ट्रिय माहौल पनि बन्दै गएको छ। केही विषयहरूमा हाम्रो यहाँ हाम्रो आन्तरिक रूपमा केही विषयमा केही समुदाय, केही चाहिँ पार्टी, केही भनौँ न वर्ग समुदायहरूको जुन रिजर्भेसन छ, जुन उहाँहरूको माग छ, त्यो चाहिँ अब यही बेलामा पनि अब सम्बोधन हुने क्रममा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब धेरै कुरा म एउटा विषय के यहाँ राख्न चाहन्छु भने राष्ट्रिय दिवस भनेको यो उत्सव हो, यो एउटा पर्व हो र वास्तवमा संसारभरिमा यस्ता चाहिँ राष्ट्रिय दिवसहरू, संविधान दिवस, गणतन्त्र दिवस लगायतका अब दिवसहरूमा स्वस्फूर्त जनताको सहभागिता हुन्छ र यहाँ पनि हामी अब अलिकति त्यसमा अभाव महसुस गरेका छौँ। त्यो अभावलाई कसरी चाहिँ पूर्ति गर्ने हो, त्यो हाम्रो चाहिँ दायित्वभित्र हो। हाम्रै चाहिँ अब खास गरिकन राज्यको तर्फबाट सेवा प्रवाहको क्रममा यो ठुलो 9 वर्षको यो लामो इतिहास भएन। कुनै पनि देशमा संवैधानिक इतिहासहरू अध्ययन गर्दा कुनै पनि राज्यको लागि यो संविधानको अभ्यासमा 9 वर्षको समयलाई ठुलो समयको रूपमा लिँदैन। तथापि यो 9 वर्षमा यो संविधानले धेरै विषयवस्तुहरूलाई, धेरै कामहरूलाई अगाडि बढाए पनि यो हाम्रो देशमा अलिकति सेवा प्रवाहको अवस्थामा भएको असन्तुष्टिको कारणले आम नागरिकहरूमा एउटा नकारात्मक प्रवाह भएको छ, एउटा नकारात्मक धारणा सिर्जना भएको छ। त्यसकारण म एउटा हृदयदेखि के यस मञ्चबाट आज यो राष्ट्रिय दिवसको उपलक्ष्यमा सम्पूर्ण शहीदहरू सम्पूर्णलाई साक्षी राखेर खास गरिकन अब राष्ट्र सेवक कर्मचारीहरूलाई एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने नियम कानुन संविधानले कहीँ छेकबार नगरेको विषयहरूमा अलिकति उदार भएर जनताले पाउने सेवा सुविधाहरू कृषिको मल खाद बिउदेखि लिएर जिल्ला प्रशासनबाट, जिल्ला प्रहरीबाट लगायत सम्पूर्ण सेवा प्रवाह गर्ने संस्थाहरूबाट सेवा प्रवाह हुने विषयमा अलिकति उदार भएर अलिकति जनतालाई सहज हुने वातावरण बनाइदिएर सेवा प्रवाह गर्नुहोस्। यसले गर्दा जनतामा यो संविधानप्रति, यो राष्ट्रप्रति, यो सम्पूर्ण राजनीतिक दलप्रति, सरकारप्रति पनि विश्वास बढ्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र यो अपेक्षा साथ आज पुनः एकचोटि म अब यो राष्ट्रिय दिवस र संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण सर्लाहीवासी, सम्पूर्ण आमजनलाई हार्दिक शुभकामना दिँदै र यो संविधान दिवसको उपलक्ष्यमा जिल्ला स्तरीय समितिले भदौ 14 गते निर्धारण गरेको 3 दिवसीय कार्यक्रम 2, 3 र 4, हिजो 2 को कार्यक्रममा पनि सहभागिता भयो सम्पूर्ण पक्षको। आज 3 गते पनि मूल कार्यक्रममा यहाँ सम्पूर्ण पक्षको सहभागिता भएको छ। उहाँहरूलाई विद्यालयका भाइ बहिनीहरूलाई, विद्यालयका सरहरूलाई, सुरक्षा निकायलाई, प्रशासन लगायत सम्पूर्ण पक्षलाई, नागरिक समाजलाई पनि म हार्दिक हार्दिक समन्वय प्रमुखको नाताले, यो बैठकको अध्यक्षता गर्ने प्रमुखको नाताले हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को यहाँ यो कार्यक्रम पश्चात यहाँ हाम्रो रक्तदानको कार्यक्रम पनि यहाँ प्रारम्भ भएको छ। अब त्यो रक्तदानको कार्यक्रममा पनि आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूसँग म अत्याधिक रूपमा यो रक्तदान कार्यक्रममा सहभागी हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। भोलिको कार्यक्रम पनि अन्तिम कार्यक्रम वृक्षारोपणको कार्यक्रम, जिल्ला स्तरीय कार्यक्रम लालबन्दीमा रहेको छ। त्यसमा पनि अत्याधिक सहभागिताको लागि सम्पूर्ण पक्ष र खास गरिकन हामी राष्ट्र सेवक कर्मचारीहरूलाई म हार्दिक हार्दिक हृदयदेखि नै हार्दिक अपिल गर्न चाहे। अब यो कार्यक्रम समापन भएपछि रक्तदानको कार्यक्रम हुनेछ र हामीले स्वस्फूर्त रूपमा आह्वान गरेका छौँ राति साँझको बेला दीपावली गर्ने भनेर। अब यो आम जनताको बारेमा त अघि नै भने केही असन्तुष्टि छ होला कारणहरू, तर राज्यका निकायहरू, राज्यकै कार्यालयहरूको चाहिँ प्राङ्गणमा र भवनमा पनि अलिकति त्यो कमी देखिएको छ। यहाँ थुप्रै चाहिँ हुनुहुन्छ, हाम्रो कार्यालय प्रमुख मित्रहरू पनि हुनुहुन्छ। उहाँलाई यो कार्यक्रम फलो गरेर आज र भोलि दीपावली गर्न पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहे। आजको यो कार्यक्रममा अन्तमा सम्पूर्ण पक्षलाई आज जुन यो कार्यक्रम सफल पार्न यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएको छ, उहाँहरूलाई जिल्लाको तर्फबाट, जिल्ला समन्वयक समितिको तर्फबाट, यो संविधान सभा र राष्ट्रिय सभा आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै उहाँहरूप्रति र शुभकामना दिँदै आजको यो मञ्चको कार्यक्रम, शुभकामना मन्तव्यको कार्यक्रम सहित यो कार्यक्रमहरू यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।